रियल फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
समिति नै बनाएर संविधान संशोधन प्रक्रिया अघि बढाइने प्रधानमन्त्री ओलीको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले चाहेर हल्लाउन नसक्ने दाबी। वायु प्रदूषण न्यूनीकरणका उपाय अपनाउन सरकारले चासै दिएन। आफ्नै निर्णय कार्यान्वयनमा अलमल, जोखिम डरलाग्दो हुने विज्ञको चेतावनी। शिक्षकदेखि चिकित्सकसम्मले आन्दोलन चर्काउँदा पनि संवादमा सरकारको बेवास्ता। सहकारीका बचतकर्ता र लघुवित्तका ऋणी सडकमै, सरकार विवादको घेराबाट निस्कनै सकेन। थप 50% आयात कर लगाउने ट्रम्पको चेतावनीबाट नडराउने चीनको प्रतिक्रिया। गम्भीर वार्ताका लागि अमेरिकाले रुचि नदेखाएको आरोप। र इन्डियन प्रिमियर लिग आइपिएलमा लखनऊको रोमाञ्चक जित, कोलकाता नाइट राइडर्स 4 रनले पराजित। पन्जाब र चेन्नई बीचको खेल जारी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन उपयुक्त समयमा हुने बताउनु भएको छ। मधेस प्रदेश सभालाई मंगलबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधन उपयुक्त समयमा हुने बताउनु भएको हो। त्यसका लागि गृह कार्य भइरहेको भन्दै उहाँले संविधान संशोधन प्रक्रिया समिति नै बनाएर अघि बढ्ने प्रश्न पार्नुभयो।
हामी संविधान संशोधन उपयुक्त समयमा गर्छौँ। त्यसका लागि संविधानमा कस्तो संशोधन गर्ने, के गर्ने आन्तरिक गृह कार्य गर्छौँ, गरी पनि रहेका छौँ। अब एउटा समिति नै बनाएर गर्छौँ, तर त्यो समिति आन्तरिक हुन्छ।
प्रधानमन्त्री ओलीले नेपालका लागि गणतन्त्र नै वर्तमान र भविष्य रहेको प्रश्न पार्दै यो व्यवस्था कसैले चाहेर हटाउन नसक्ने दावी गर्नुभयो। उहाँले मधेस प्रदेशलाई देशको खाद्य भण्डार बनाउने अभियानलाई सार्थक बनाउनु पर्नेमा जोड दिनुभयो। भारत र चीनसँग सुमधुर सम्बन्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले छिमेकी राष्ट्रसँग विश्वास र समझदारीमा आधारित सम्बन्धले निरन्तरता पाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले जनकपुर धाम र मिथिलालाई धार्मिक, सांस्कृतिक र बौद्धिक थलोको रूपमा वर्णन गर्दै त्यसको संरक्षण र प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले मधेस प्रदेश सभामा दोस्रो पटक सम्बोधन गर्नुभएको हो। यसअघि उहाँले 2075 भदौ 2 गते प्रदेश सभामा सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा कुनै पनि हालतमा राजतन्त्र फर्कन सम्भव नरहेको बताउनु भएको छ। एमालेको सिराहा जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजतन्त्र फर्कने सपना नदेख्न आग्रह गर्नुभएको हो। उहाँले राजावादी भन्नेहरूले चैत 15 गते काठमाडौँको तीनकुनेमा गराएको हिंसात्मक घटनाले राजावादी कस्ता हुन्छन् भन्ने देखिएको दावी गर्नुभयो।
देशमा सुशासन कायम गर्नु नै आफ्नो प्राथमिकता रहेको दाबी सरकारले गर्ने गरेको छ। तर प्रधानमन्त्री नै सहभागी भएको कार्यक्रममा समेत सुशासनको धज्जी उडाइन्छ। आज सिराहामा नेकपा एमाले जिल्ला अधिवेशन आयोजना गर्यो, जसमा प्रधानमन्त्रीको पनि सहभागिता रहेको थियो। अधिवेशनमा उपस्थित रहेका कार्यकर्ताहरूका लागि जिल्लाबाट या भनौं स्थानीय तहबाट इन्धनको व्यवस्थापन गरिएको थियो। यति मात्र कहाँ हो र, अधिवेशनमा बालबालिकाको प्रयोग गरेको पाइयो भने सरकारी गाडीको पनि चरम दुरुपयोग गरेको पाइयो। यी सब सुशासन हो वा कुशासन? प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली सुशासनको कुरा गरेर थाक्नुहुन्न। आजै मध्य प्रदेश सभालाई सम्बोधन गर्नुभएका प्रधानमन्त्री ओलीले सुशासनको धेरै कुरा गर्नुभयो, तर आजै सिराहा सदरमुकाममा उहाँ सहभागी एमालेको जिल्ला अधिवेशनमा विभिन्न ठाउँबाट कार्यकर्ता उतार्न एमाले नेतृत्व गरेका जिल्लाका स्थानीय तहहरूबाट सरकारी ढुकुटी रित्याएर इन्धन वितरण गरियो।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुशासनको कुरा गरेर थाक्नुहुन्न, तर आज सिराहा सदरमुकाममा उहाँ सहभागी नेकपा एमालेको जिल्ला अधिवेशनमा जिल्लाका विभिन्न स्थानबाट कार्यकर्ता उतार्नका लागि जिल्लाको एमाले नेतृत्वको पालिकाहरूले सरकारी रकमबाट कार्यकर्ताहरूलाई डिजल पेट्रोल वितरण गरेको छ, जबकि विशुद्ध रूपमा यो पार्टीको कार्यक्रम हो। फ्युल वितरण गरेको
बाइकलाई हामी 200 रुपियाँको तेल हाल्ने गरेका छौँ, जाने आउने मात्रै।
चार पाङ्ग्रेलाई
चार पाङ्ग्रे ट्र्याक्टरलाई 10 लिटर
हजुर,
अनि बसलाई 15 लिटर।
यसमा
एउटा सहयोगको रूपमा ट्र्याक्टरहरू जो हाम्रो पार्टीको आबद्ध कार्यकर्ताहरूको गाडी छ, उहाँहरूको गाडी सहयोगको रूपमा मागेको छु, मात्रै फ्युल दिने व्यवस्था गरेको छु, भाडामा छैन।
सिराहामा जम्मा 17वटा स्थानीय तह छन्, जसमध्ये गोलबजार, सिराहा, धनगढीमाई, कर्जनाहा, कल्याणपुर र सुखीपुर नगरपालिका तथा नराहा, विष्णुपुर र भगवानपुर गाउँपालिका गरी 9वटा स्थानीय तह एमाले जितेको छ। ती सबै स्थानीय तहहरूले आज यसै गरी डिजल र पेट्रोल वितरण गर्दै सरकारी स्रोतको चरम दुरुपयोग गरेको छ।
जुन रूपमा सरकारी स्रोत साधनको जो पार्टीको कार्यक्रममा दुरुपयोग गरियो, व्यापक इन्धन अनि स्रोत साधनहरू प्रशासनिक लगायत सम्पूर्ण रूपमा पार्टीको काममा गतिविधि यहाँ लमसम 9वटा स्थानीय सरकारले पालिका पालिकाबाट तेल अनि कार्यकर्ता गाडी घोडाको व्यापक दुरुपयोग गर्नु यो प्रधानमन्त्रीको कथनी अनि कर्नीमा धेरै फरक भयो।
छर्लङ्गै छ, सबै हेरि नै राख्नुभएछ। नेपाली सरकारी साधनहरूको दुरुपयोग भइरहेका छन्। उनीहरू अध्यक्षहरू, वडा अध्यक्षजीहरू, पालिका अध्यक्षजीहरू, मेयरहरूले जुन त्यो गाडीमा झन्डा लगाएर चढेर अहिले जानुहुन्छ, त्यो त नजानुपर्ने। यो सवारी साधन र इन्धनहरूको दुरुपयोग भइरहेको छ। बालबालिकाहरू पनि यो आउनुभएको छ, यो त नहुनुपर्ने हो। प्रधानमन्त्रीजीले बोल्नुहुन्छ के, गर्नुहुन्छ के, यो त राम्रो कुरा भइरहेको छैन।
यति मात्र होइन, आज एमालेको यो कार्यक्रममा सरकारी सवारी साधनको पनि चरम दुरुपयोग गरिएको छ। के यसै गरी आउने हो सुशासन? यसै गरी बन्ने हो त देश? कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले नेपाल प्रहरीले पैसा खाएर पुराना गाडी सञ्चालन रोक्न असहयोग गरेको बताउनु भएको छ। तपाईँको भनाइ के छ? ए, कारबाही नहुँदाको परिणाम, बी, भाषण होइन काम गर, र सी, भुक्तभोगीको भनाइ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, कारबाही नहुँदाको परिणाममा 50%, बी, भाषण होइन काम गरमा 39% र सी, भुक्तभोगीको भनाइमा मात्र 11% मत प्राप्त छ। अब जनमतमा आजको प्रश्न, पार्टीको कार्यक्रममा आऊ जाऊ गर्न पालिकाले नै इन्धन बाँड्नुलाई के भन्ने? ए, सत्ताको दुरुपयोग, बी, कारबाहीको विषय र सी, कुशासनको नमुना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ आज पनि विश्वको वायु प्रदूषित सहरको सूचीमा 1 नम्बरमा पर्यो। आज मात्र होइन, पछिल्लो 2 सातादेखि काठमाडौँ विश्वकै प्रदूषित वायु भएको सहरको सूचीमा अग्रस्थानमा रहँदै आएको छ। तर सरकारले समस्या समाधान गर्न तदारुकता देखाएको छैन। अलमलमा परेर सामान्य छलफलमै रमाइरहेको सरकारले आफ्नो भूमिका भने बिर्सिएको छ।
सङ्घीय राजधानी काठमाडौँ मङ्गलबार विश्वकै प्रदूषित सहरको सूचीमा 1 नम्बरमा पर्यो। तपाईलाई यो नौलो नलाग्न सक्छ, किनभने झन्डै 2 सातादेखि अवस्था यस्तै छ। बेला बेला काठमाडौँको वायु गुणस्तर सूचकाङ्क 350 भन्दा माथिसम्म पुग्ने गर्छ, जुन खतरनाक मानिन्छ। प्रदूषणकै कारण आँखा पोल्ने, छाला चिलाउने, टाउको दुख्ने समस्या धेरैमा देखिएको छ।
अब आँखा पोल्ने, नाक पोल्ने, आँखा चिलाउने धेरै असर भइरहेछ यो प्रदूषण बढेर। टाउको दुख्ने भइरहेको छ सर।
आँखा पिरो हुने हैन, घाँटी खसखस गर्ने, टाउको दुख्ने र बेलुका भएपछि अलिक ज्वरो आउने जस्तो पनि हुन्छ मलाई त। बाहिर निस्कनु त एकदम गाह्रै छ हैन, बिहान बेलुका झनै अप्ठ्यारो, दिउँसो अलिकति कम हो कि जस्तो लाग्ने हो, तर एकदम समस्या चाहिँ छ यसले।
लगातार वायु प्रदूषण उच्च रहेको र नागरिकले शास्ति भोग्नु परेको अवस्थामा सरकारले कुनै कदम चालिसक्नुपर्ने हो, तर सरकार चुकेको छ। चैत 21 गते कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले वन तथा वातावरण, उद्योग, सहरी विकास लगायतका मन्त्रालयका प्रतिनिधि, सरकारवाला तथा विज्ञहरूसँग छलफल गर्नुभयो। वायु प्रदूषण न्यूनीकरण गर्न आपतकालीनदेखि दीर्घकालीन उपाय औँल्याइयो र त्यही अनुसार निर्णय पनि भयो। केही समयका लागि उद्योग र विद्यालय बन्द गर्ने, सहरी साधन सञ्चालनमा जोर बेजोर प्रणाली लागू गर्ने, डढेलो नियन्त्रण गर्न सबै जिम्मेवार निकायका संयन्त्रलाई प्रभावकारी परिचालन गर्ने लगायत 9 बुँदे निर्णय भयो, तर कार्यान्वयनको पाटो शून्य प्राय छ।
वन तथा वातावरण मन्त्रालयसँग सहकार्य गर्ने मन्त्रालयहरू भौतिक पूर्वाधार मन्त्रालय भयो, उद्योग वाणिज्य मन्त्रालय भयो, सहरी विकास मन्त्रालय भयो, उहाँहरू पनि हामीसँग एकदमै रेगुलरली इन्ट्याक्टमा हुनुहुन्छ। हामी छलफलमै छौँ। यो एकदमै सिरियस म्याटर हो। यसलाई चाहिँ हामीले कसरी चाहिँ नियन्त्रण गर्ने हो, कसरी यसलाई चाहिँ लो गर्ने हो, एकदमै हाई भएर गयो भन्नेमा सबैको कन्सर्न छ। त्यसरी नै हामीले चाहिँ छलफलमा बसिरहेका छौँ।
अहिले वायु प्रदूषणकै कारण अस्पतालमा दम, ज्वरो, निमोनिया, आँखा चिलाउने लगायतका समस्या लिएर पुग्ने बिरामी बढेका छन्। यी त अल्पकालीन समस्या मात्र हुन्। वायु प्रदूषणको अवस्था लामो समयसम्म यस्तै रहे क्यान्सर जस्ता घातक रोग र अन्य दीर्घकालीन समस्या निम्ताउन सक्ने चिकित्सक बताउँछन्।
वायु प्रदूषणको कारणले गर्दाखेरि सबभन्दा पहिले श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। विशेष गरी दमका बिरामीहरूलाई गाह्रो हुनसक्छ, त्यो चाहे ब्रोन्कियल आजमा होस् या दीर्घ किसिमको सिओपिडीका रोगहरू हुन्, उनीहरूलाई गाह्रो हुनसक्छ। त्यसबाहेक चाहिँ छाला सम्बन्धी समस्याहरू, एलर्जीका समस्याहरू तिनीहरू चाहिँ बढ्न सक्छ। त्यो सँगसँगै तपाईँको आँखाको समस्याहरू बढ्न सक्छ। र अब यसको दीर्घकालीन रूपमा तपाईँको वायु प्रदूषणको कुरा गर्ने हो भने अब जुन PM particle 2.5, PM 10 जुन पार्टिकल्सहरू छ या तपाईँको सल्फर डाइअक्साइड्सहरू छ होइन, कार्बन मोनोअक्साइड्सहरू छ, यिनीहरूले गर्दाखेरि त तपाईँको दीर्घकालीन रूपमा त लङ क्यान्सरसम्म गराउन सक्ने, डिमेन्सिया, अल्जाइमर, इभन तपाईँको डायबिटिजहरू पनि बढाउन सक्ने, इभन इन्सुलिन रेजिस्टेन्सहरू, यो सबै कुराहरू पनि बढ्न सक्ने देखिन्छ।
वायु प्रदूषणले यति धेरै जोखिम निम्त्याइरहँदा पनि सरकार भने छलफलमै मात्र व्यस्त हुनु पक्कै सुहाउने विषय होइन। विज्ञ र सरकारवालाहरूले दिएको सुझाव कार्यान्वयन गर्दै केही प्रभावकारी कदम तत्काल नचाल्ने हो भने समस्या जटिल बन्न सक्छ। के सरकारले नागरिकलाई यस्तै अवस्थामा छाड्ने हो त? नागरिकको स्वास्थ्यप्रति राज्यको दायित्व यही हो। वायु प्रदूषण नियन्त्रणमा सरकारको भूमिका खै त?
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, वायु प्रदूषण न्यूनीकरण गर्न सरकारलाई तपाईँको के सुझाव छ?
वन जङ्गलले मास्न भएन। अब अहिले सुक्खा याम छ, सुक्खा याममा वनमा डढेलो जानबाट रोक्नु पर्यो।
सरकारले चाहिँ विशेष गरेर यो बाटोघाटो बनाउँदाखेरि रातिको समयलाई चाहिँ मध्यनजर राख्यो भने
फोहोर मैला कम गर्नु पर्यो, पानीका मुहानहरूको संरक्षण गर्नु पर्यो।
गाउँघरमा अहिले बाटोको विकास गर्ने भनेर डोजर आतङ्क चलेको छ। डोजरले गर्दाखेरि बोट बिरुवा रुखहरूको विनाश भएको छ, जसको कारणबाट वर्षा हुन सकेको छैन।
सहरलाई सफा राख्नु पर्यो, नालाहरू क्लियर गर्नु पर्यो।
वन जङ्गलको संरक्षण अनि बोट बिरुवा हरियाली, अब ग्रिन बेल्टहरू बनाउनु पर्यो।
बाटो निर्माण काम भइरहेछ, पानी सानी छिट्ने काम गर्नु पर्यो, अब बिहान बेलुका पारेर।
त्यो नालालाई स्ल्याब लगाउनु पर्यो, त्यसमा फोहोर मैलाहरू चाहिँ फ्याँक्नु भएन।
सरकारले चाहिँ विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नुपर्दछ।
उद्योग कल कारखानाहरू चाहिँ बस्तीभन्दा टाढै बसाउनुपर्छ।
जति पनि धुवाँ फ्याल्ने सवारी साधनहरू छन् नि, उनीहरूलाई राम्रोसँग नियन्त्रणमा लिनु पर्यो। मेन चाहिँ यो गाडीहरूले गर्दा नि भएको।
प्लास्टिक जन्य फोहोर मैलाहरू चाहिँ यसलाई चाहिँ बाल्न दिनु भएन।
सरकारले सार्वजनिक सवारी साधनहरूमा नियन्त्रण गर्नु पर्यो। उद्योग कल कारखानाहरूमा हुने प्रदूषणमा नि नियन्त्रण गर्नलाई उचित कदमहरू चाल्नु पर्यो।
इन्भाइरोमेन्टल एक्ट बनाउने, त्यसलाई चाहिँ बनाउने मात्र होइन कि इम्प्लिमेन्ट पनि सही ढङ्गले गर्नु पर्यो।
तत्काल शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी 7 दिनदेखि सडकमा छन्। सरकारमाथि अझै दबाव बढाउन सोमबारदेखि अनिश्चितकालीन शैक्षिक हडतालमा उत्रिएका उनीहरूले भोलिदेखि आन्दोलन थप सशक्त बनाउने चेतावनी दिएका छन्। सरकारले पटक पटक आह्वान गरे पनि वार्तामा बस्न अस्वीकार गरेका उनीहरूले ऐन जारी नभएसम्म विद्यालय नफर्कने अडान लिएका छन्। शिक्षकका हडतालले विद्यालयको शैक्षिक कार्यक्रमले प्रभावित हुन थालेपछि उनीहरूका माग तत्काल सम्बोधन गर्न सत्तारूढ तथा प्रतिपक्षी दलहरूले सरकारलाई दबाब दिन थालेका छन्।
देशभरका सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरू 7 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। सरकारले शिक्षकहरूलाई वार्तामा आउन पटक पटक आह्वान गरिरहेको छ भने शिक्षकहरू भने सरकार आफ्ना मागप्रति गम्भीर नबनेको आरोप लगाउँदै वार्तामा बस्न अस्वीकार गरिरहेका छन्। आन्दोलन लम्बिँदै गएपछि सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले जायज माग तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिन थालेका छन्। यसअघि भएका सहमतिलाई आधार मानी प्रधानमन्त्रीकै तहबाट शीघ्र वार्ता थाल्न उनीहरूले सरकारलाई आग्रह गरेका छन्।
तत्कालका लागि सरकारका तर्फबाट हुन सक्ने मागहरू त पुरा गर्नु पर्यो। कुनै मागमा पनि प्रारम्भ नै नगर्नु, कुनै मागको थाल्ने के अरे कार्यान्वयनको सुरुवात नै नगर्ने भन्ने त राम्रो भएन।
मैले सरहरूसँग इन्डिभिजुअल रूपमा पनि भेटेको छु, संस्थागत रूपले पनि भेटेको छु। सरकारका तर्फबाट सरकारले सक्ने, विशेषतः क्याबिनेट बैठकले मन्त्री परिषदको निर्णयले सक्ने मागहरू त पुरा गर्नु पर्यो।
जायज माग, सबै क्षेत्रका जायज मागहरू सम्बोधन हुनुपर्छ, राज्यले त्यसमा चाहिँ समाधान उन्मुख बनाउनुपर्छ भन्ने कुरामा नेकपा एमाले प्रष्ट छ र अहिले शिक्षकहरूले राख्नुभएका पनि स्वाभाविक मागहरू सरकारले सम्बोधन गर्छ, गर्नुपर्छ भन्ने कुरामा नेकपा एमाले प्रतिबद्ध छ।
आन्दोलनरत शिक्षकको मागप्रति सरकार उदासीन भएको आरोप लगाउँदै प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले पनि विगतको सहमति अनुसार नै शिक्षकको माग सम्बोधनका लागि संसदको विशेष अधिवेशन बोलाउन वा अध्यादेश मार्फत भए पनि सम्बोधन गर्न सरकारलाई आग्रह गरेको छ। शिक्षकलाई तत्काल विद्यालयमा फर्कने वातावरण सरकारले सृजना गर्नुपर्ने माओवादीको भनाइ छ।
विशेष अधिवेशन बोलाउन सकिन्छ खास खास बेलामा, यस्तै यस्तै समस्याहरूको लागि नै होला। अब विशेष अधिवेशन बोलाउने कुरालाई अहिले चाहिँ जोड दिएको छ, सरकारले सुन्नुपर्छ जस्तो लाग्छ हैन। अब चाहिँ खेलवाड गरिनुहुन्न। अब नत्र भने देश नै एउटा ठाउँमा आएको बेला निकास दिने बेला त अधिवेशन के अरे अध्यादेश पनि ल्याउनै हुँदैन भन्ने कुरामा त हुँदैन।
आन्दोलनरत शिक्षकहरू भने सरकारप्रति झन आक्रोशित बनेका छन्। आफ्ना मागप्रति सरकार गम्भीर नबनेको भन्दै उनीहरूले आन्दोलनलाई थप चर्काउने चेतावनी दिएका छन्।
सरकारको अनुभूति हामीलाई भएन, त्यसैले आज हामीले टर्च लाइट बालेर सरकारलाई खोजिराखेका छौँ। हामीले खोजिराखेका छौँ सरकारलाई, हामी भरेसम्म खोज्छौँ। यदि सरकारलाई पाएनौँ भने फेरि हाम्रो आन्दोलनको मोडालिटी फेरि नै छ। उस्तै पर्यो भने हामी सरकार खोज्न सिंहदरबार पनि जानुपर्ने हो कि होइन? र त्यो कुरो सरकारलाई हामी खोज्नको लागि हामीले आज टर्च लाइट बालेका हौँ।
सरकारले तत्कालै गर्न सक्ने कुराहरू के छन् र शिक्षा ऐन, विद्यालय शिक्षा विधेयकमा चाहिँ ल्याउनु पर्ने कुराहरू के हुन्, यी कुराहरूलाई चाहिँ अविलम्ब आज शीघ्राति शीघ्र भोलि नै वार्ता मात्रै होइन, हामीले यी कुराहरू पुरा गऱ्यौँ, तपाईँहरूसँग हामीले गरेका सम्झौताहरू यो यो कुराहरू पुरा गऱ्यौँ, अब तपाईँहरू आउनुहोस् भनेर चाहिँ उसले चाहिँ बोलाउनु पर्ने।
अब हामी सरकार खोज्न त सिंहदरबार जान पर्यो। सिंहदरबार जानलाई त एक्लै गएर त भएन, त्यहाँनिर वार्तामा बोलाएको भए, वार्ताको विश्वासिलो वातावरण बनाएको भए प्रतिनिधि जाने हो। अहिलेसम्म राज्यले त बाहिर भ्रम मात्रै छरेको छ, त्यो के अरे गरेको छैन भनेपछि त्यो फौज लिएरै जानु पर्यो हामी त होइन। त्यो भएको कारणले गर्दाखेरि घेराहरू तोडिन्छन्, सिंहदरबारभित्र प्रधानमन्त्री खोज्दै हामी जान्छौँ।
नयाँ शैक्षिक सत्र र भर्ना अभियानकै बेला सरकार र आन्दोलनरत शिक्षकहरू दुवै पक्ष आआफ्नो अडानमा रहँदा त्यसको असर विद्यार्थीमा पर्छ। यसका लागि पनि दुवैले अडान छाडेर वार्ताका माध्यमबाट समाधान खोज्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको झन्डै 2/3 बहुमतको सरकार आन्दोलन नै आन्दोलनको चेपुवामा परेको छ। राजनीतिक स्थायित्व कायम गर्दै भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने र अर्थतन्त्र बलियो बनाउँदै देशलाई समृद्धिको बाटोमा अघि बढाउने संकल्पसहित केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 9 महिना पुगे पनि विवाद र आलोचनाको घेरा तोड्न सकेको छैन। बरु विपक्षी दलहरू मात्र होइन, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्र सरकारमाथि दबाव बढाउँदै आन्दोलित छन्। आन्दोलनबाट चौतर्फी दबाव सिर्जना भइरहँदा पनि शक्तिशाली बनिरहेको भनिएको सरकार त्यसको व्यवस्थापनतर्फ गम्भीर देखिएको छैन।
विद्यालय शिक्षा ऐन जारी गर्न दबाब दिँदै सामुदायिक विद्यालयका शिक्षकहरू एक सातादेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। उनीहरूले शैक्षिक हडतालकै घोषणा गरेर विगतमा भएका सहमति कार्यान्वयन गर्दै ऐन बनाउन सरकारमाथि दबाब दिइरहेका छन्। समस्या समाधान गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरू खै किन आएका रहेछन् भन्ने अभिव्यक्ति दिएपछि त उनीहरू झन आक्रोशित छन्।
तुरुन्तै बर्खे अधिवेशन बोलाउने र त्यसबाट पारित गर्ने, संसदको विशेष अधिवेशन बोलाउने र त्यसबाट पारित गर्ने अथवा अध्यादेश मार्फत यसलाई जारी गर्ने, ती तीनवटा बाटामध्ये सरकार कुन बाटोमा तयार छ, सरकारले आफ्नो पोजिसन प्रश्न पारोस्, त्यसपछि हामीसँग संवाद हुन्छ, कुरा हुन्छ।
कार्यकारी प्रमुखले शिक्षकहरू किन सडकमा आएका हुन् मलाई थाहा छैन भनेर एउटा गैर जिम्मेवार पूर्ण रूपमा अभिव्यक्ति जुन दिनुभएको छ त्यसका प्रति अत्यन्तै हाम्रो खेद छ। र हिजो मात्रै क्याबिनेटको बैठक बसेको छ, लाखौँ शिक्षकहरू देशैभरिबाट सडकमा बस्नुभएको छ। आज सातौँ दिन भयो भने हामीले आन्दोलन चरणबद्ध रूपमा गरेको आज 67औँ दिनमा छौँ। तर यो मुलुकको सरकार गैर जिम्मेवार बनेर उदासीन बनेको छ।
अकर्मण्यता प्रदर्शन गरिरहेको छ।
शिक्षक मात्र होइन, आवासीय चिकित्सकहरू पनि श्रम शोषण भएको भन्दै आन्दोलित छन्। उनीहरूले समान सुविधाको माग गर्दै आएका छन्। उता बचत फिर्ताको मागसहित सहकारी पीडित 2 वर्षदेखि आन्दोलनमा छन्। लघुवित्त पीडित र मिटर ब्याज पीडित पनि पूर्व सहमति कार्यान्वयन नभएको भन्दै दिनदिनै सडक प्रदर्शन गरिरहेका छन्।
सरकारले चाहिँ अब यसलाई चाहिँ अनदेखा गरेको हो या चाहिँ कमजोर मान्छेहरूलाई थिचेर पेलेरै समाधान गर्न सकिन्छ भन्ने ठानेको हो भने त्यो चाहिँ गलत कुरा हो। त्यसबाट समाधान हुँदैन। यो समाधान गर्नै पर्ने विषय भएको हुनाले हामीले अन्तिम रूपमा यो समाधान नभएसम्मको लागि भनेर यो आन्दोलन सुरु गरेका छौँ।
व्यावसायिक सङ्घ संस्था मात्र होइन, सरकार विरुद्ध विपक्षी दल र समूहहरू पनि आन्दोलनमै छन्। राजावादी समूहहरू सक्रिय भइरहेका बेला विपक्षी समाजवादी मोर्चाले सरकारमाथि खबरदारी गर्दै चरण चरणका आन्दोलन चलाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सरकारको भण्डाफोर गर्ने भन्दै अभियानमै छ। संघीय संसदको पाँचौं दल राप्रपा संवैधानिक राजतन्त्रको वकालत गर्दै सडक आन्दोलनमा छ। तराई मधेस केन्द्रित 7 दलले मोर्चाबन्दी नै घोषणा गरेका छन्। उनीहरूले अहिले सामूहिक रूपमा सरकार विरुद्ध आन्दोलन घोषणा नगरे पनि दबाव भने बढाइरहेका छन्। राष्ट्रिय जनमोर्चा गणतन्त्रको रक्षा र प्रदेश खारेजीको मागसहित आन्दोलनमा छ। सरकारमाथि सडक आन्दोलन मार्फत सबैतिरबाट दबाव भइरहेका बेला नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनर्बहालीको माग गर्दै घिसिङका समर्थकहरू पनि सडक प्रदर्शनमै छन्। यस्तै कबाडी व्यवसायीका माग लिएर प्रभु शाह नेतृत्वको आम जनता पार्टी पनि सडकमै छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संख्याको दम्ब देखाएर सरकार कुशासनतर्फ अघि बढेको आरोप लगाएको छ।
जरोमा पुगेर कारण खोज्नुपर्छ नि, किनभने अब दुई तिहाई छँदैछ होइन, कसैले त्यसलाई चाहिँ चुनौती दिन सक्ने कुरा छैन। गणितमा भर पर्ने र अलि बढी यो सरकार अलि दम्भ अहङ्कारतिर गयो र दम्भ र अहङ्कारतिर जब जान थाल्छ नि त्यति बेर उपायहरू खोज्नेतिर, समन्वय गर्नेतिर, समझदारी गर्नेतिर त्यो जाँदैन।
जताततै आन्दोलनै आन्दोलन हुन थालेपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसकै नेताहरूले समेत उचित माग सम्बोधन गर्न दबाव दिन थालेका छन्। सत्ताको नेतृत्वकर्ता दल एमालेका नेताहरू सरकारले आन्दोलनरत समूहका माग सम्बोधनको प्रयास गरिरहेको भन्दै औपचारिक जवाफ दिएर पन्छिने गरेका छन्।
शिक्षकको मामलामा मलाई लाग्छ त्यसमा त्यो कमी देखिँदैन। अरू मामलामा कमी अलिकति हुन खोजेको छ भने त्यो कुरा सरकारमा रहनेहरू र तत्तत् मतलब चाहिँ मन्त्रालय सम्हालेकाहरूले विशेष पहल गर्नुपर्छ र ध्यान दिनुपर्छ। यसमा त त्योभन्दा अर्को बाटो छैन र फेरि पनि संवाद, छलफल र त्यसबाट निष्कर्ष निकाल्ने हो। राज्यको अवस्था, कानुनको विद्यमान अवस्था, त्यो परिधिभित्र रहेरै सरकारले मतलब चाहिँ ती समस्याहरूको सम्बोधन गर्ने हो।
देशमा सुशासन र समृद्धिको संकल्प लिएर गठन भएको सरकार भने भागबण्डाकै किचलोमा अल्झिएको छ। राष्ट्र बैङ्कको गभर्नर नियुक्ति गर्न नसकेर कायम मुकायमको जिम्मेवारी दिइएको छ। त्रिभुवन विश्वविद्यालयमा चरम राजनीतिक हस्तक्षेप भएको भन्दै उपकुलपतिले राजीनामा दिनुपर्ने अवस्था आएको छ। चर्चामा आएका ठूला भ्रष्टाचार काण्ड छानबिन भएका छैनन्। यसले पनि सरकार विरुद्ध आन्दोलनरत समूहहरूलाई बल पुगेको छ। यस्तो बेला आन्दोलनरत समूहलाई वार्तामा बोलाएर समस्या समाधानको पहल गर्नुपर्नेमा टुलु टुलु हेरेर बस्दा सरकारमाथिको विश्वास झन कमजोर हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबै राजनीतिक शक्तिको सहमतिमा देशलाई नयाँ समझदारी आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँको बल्खुमा आज आयोजित विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले राजादेखि गणतन्त्रवादीसम्मका सबै शक्ति हटाउने गरी नयाँ राजनीतिक व्यवस्था गर्न आह्वान गर्नुभएको हो। उहाँले 5-10 वर्षभित्रै देश बन्ने र कसैले कसैलाई निषेध नगर्ने परिस्थिति निर्माण गर्नुपर्ने बताउनुभयो।
एउटा नयाँ समझदारीको आवश्यकता छ र त्यसको लागि शान्तिपूर्ण ढङ्गले सबै राजनीतिक शक्तिहरू अटाउने गरी सबै राजनीतिक शक्तिहरूको सहमतिमा एउटा नयाँ समझदारी गरौँ। हिजोका पनि राम्रा कुराहरू समेटेर जाउँ र अहिलेका पनि केही राम्रा कुराहरू छन् तिनलाई पनि लिएर नयाँ एउटा समझदारी र नेपालको मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउने छन् र त्यस्तो व्यवस्था निर्माण हुनेछ जहाँ जनता सार्वभौम सत्ताका मालिक हुनेछन्, राजा अभिभावकीय संस्थाको रूपमा अथवा देशको अभिभावकको रूपमा रहनेछन्, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, सनातन हिन्दू राष्ट्र, प्रदेश नरहेको केन्द्र र बलियो स्थानीय तह, भ्रष्टाचार जसले गरेको भए पनि जसले गरेको भए पनि दण्डित हुने व्यवस्था र देशभित्रै रोजगारीको सिर्जना, शिक्षा स्वास्थ्य जस्ता विषय पूर्ण रूपमा निशुल्क गरेर देशलाई एउटा नयाँ बाटोमा लगिनेछ।
राप्रपा कहिल्यै पनि हिंसामा विश्वास नगर्ने उहाँको भनाइ छ। संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित राप्रपाले विरोध सभा गरेको हो। अध्यक्ष लिङ्देनले चैत 15 गते राज्यका तर्फबाट नै हिंसा गरिएको आरोप लगाउँदै प्रहरी प्रमुख नै युवा संघको सहअध्यक्ष बनेको टिप्पणी गर्नुभयो। त्यस्तै नेता प्रकाश चन्द्र लोहनीले 15 गतेको आन्दोलनका क्रममा समातेका आफ्ना नेताहरूलाई रिहाई गर्न माग गर्नुभयो।
महामन्त्री डाक्टर धवल शमशेर राणा, उपाध्यक्ष मिश्रजी, रविन्द्र मिश्रजी, उहाँहरूलाई नेपाल सरकारले समातेर 25 वर्षसम्म झ्यालखान राख्ने खालको मुद्दा लगाएको छ। अहिले यो देशमा अन्याय भयो, यो देशमा अत्याचार भयो, यो देशमा नेपाली जनताको स्रोत साधनमाथि खेलवाड भयो। यो देश तिमीहरूको भित्ता होइन, नेपाली जनताको सम्पत्ति हो। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म 3 करोड नेपालीको लाल पूर्जा हो यो। यसमा खेलाँची गर्न पाउँदैनौँ भनेर आवाज उठाउँदाखेरि उहाँहरूले गएर अहिले 25 वर्ष मुद्दामा थुनेर राखेका छन्।
सभा सुरु हुनु अघि अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने नारासहितको जुलुस विभिन्न स्थानबाट बल्खुको सभास्थल पुगेको थियो। सभा सकिएपछि राप्रपाले त्यहाँको फोहोर पनि आफै सफा गरेको थियो। पानीका बोतल लगायत फोहोर राप्रपाका नेता कार्यकर्ता स्वयंसेवक मिलेर व्यवस्थापन गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा गरेको विरोध सभा बिथोल्न खोजेको आरोपमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालयको अनुमति अनुसार बल्खुमा आयोजना गरिएको विरोध प्रदर्शनलाई लक्षित गरेर प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको थियो। चैत 15 गते राजावादीले गरेको आन्दोलनमा सरकारी तथा निजी सम्पत्तिमाथि आगजनी र पत्रकारको हत्यासम्म भएपछि सुरक्षा निकायले उच्च सतर्कता अपनाएको थियो। बिहानैदेखि बल्खु जाने रुटमा सवारी साधन अन्यत्रबाट डाइभर्ट गरिएको थियो भने घुसपैठ हुन सक्ने आशंकामा सादा पोसाकका प्रहरी परिचालन गरिएको थियो। बल्खु क्षेत्रमा व्यवसायीका गोदाम तथा सोरुम पनि भएकाले त्यहाँ हुन सक्ने तोडफोड आगजनीलाई लक्षित गरेर सुरक्षा व्यवस्था मिलाइएको थियो। प्रहरीकै टोलीले मादक पदार्थ सेवन गरेर सुरक्षा व्यवस्था भट्काउन खोजेको आरोपमा 4 जनालाई नियन्त्रणमा लिएको हो। उनीहरूको विस्तृत विवरण लिएर आवश्यक कारवाही गर्नुपर्ने नपर्ने निर्णय लिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारीले जानकारी दिनुभयो। यता चैत 15 गते भएको घटनामा संलग्न रहेको आरोपमा थप 6 जना पक्राउ परेका छन्। आगजनी र लुटपाटमा संलग्न रहेको आरोपमा पक्राउ पर्नेहरू 73 पुगेका छन्। यसअघि पक्राउ परेका राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर जवरा सहितलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको छ। घटनाका मुख्य आरोपी भनिएका दुर्गा प्रसाई भने अझै फरार छन्। राजतन्त्र पक्षधरहरूको संयुक्त आन्दोलन परिचालन समितिले आह्वान गरेको यातायात बन्दको बाँकेमा आज कुनै प्रभाव परेन। महेन्द्र र रत्न राजमार्गको केन्द्र बाँकेको कोहलपुर चोकबाट सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा चल्ने यात्रु र मालवाहक गाडी रोकेर सरकारलाई दबाब दिन आज राजतन्त्र पक्षधरले बन्द आह्वान गरे पनि यातायात अवरुद्ध भएन। यसैबीच तिनकुनेको प्रदर्शनका क्रममा पक्राउ परेका राप्रपाका नेताहरू धवल शमशेर राणा र रविन्द्र मिश्रको रिहाईको माग गर्दै कोहलपुरमा यातायात बन्द गराउन खोज्ने केहीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि शनिबार भएको निर्वाचनको मतगणनामा लोकतान्त्रिक प्रगतिशील गठबन्धनको प्यानलले मतान्तर फराकिलो बनाएको छ। दोस्रो दिनको मतगणना चलिरहँदा अहिलेसम्मको मत परिणाम अनुसार काङ्ग्रेस र एमाले निकट कानून व्यवसायीको प्यानल लोकतान्त्रिक प्रगतिशील गठबन्धनले सबै पदमा फराकिलो अग्रता कायम गरेको हो। लोकतान्त्रिक प्रगतिशील गठबन्धनका अध्यक्षका उम्मेद्वार विजय प्रसाद मिश्रले 2310 मत प्राप्त गर्दा विपक्षी नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्वतन्त्र कानून व्यवसायको प्यानल व्यवसाय कानून व्यवसाय गठबन्धनका अध्यक्षका उम्मेद्वार रमन कुमार श्रेष्ठको 1160 मत छ। महासचिवमा पनि लोकतान्त्रिक प्रगतिशील गठबन्धनका केदार कोइरालाले 2266 मत प्राप्त गर्दा व्यवसाय कानून व्यवसायको गठबन्धनका यज्ञमणि नेउपानेले 987 मत प्राप्त गर्नुभएको छ। सबै पदमा सत्तापक्षीय एमाले, नेकपा एमाले निकट पीपीएलए र नेपाली काङ्ग्रेस निकट डीएलए गठबन्धनका उम्मेद्वार अगाडि देखिएका छन्। देशभर योग्य मतदाता 9997 रहेकोमा लगभग 80% 7995 मत खसेको थियो। बारको 25 सदस्यीय नयाँ कार्य समितिका लागि अध्यक्षमा 5 सहित 57 जना बीच प्रतिस्पर्धा छ।
नेपाल चट्याङको जोखिम भएको मुलुक हो। नेपालले वर्षेनी सामना गर्ने विभिन्न किसिमका प्राकृतिक विपदका घटनामध्ये 15% चट्याङबाट हुन्छन्। वर्षेनी झण्डै 400 जनाको मृत्यु हुने र 300 जना भन्दा धेरै घाइते हुने गरेको तथ्याङ्क भए पनि सरकारले यसको जोखिम न्यूनीकरणमा गरेको काम भन्ने शून्य छ। विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले पठाएको यो रिपोर्ट।
सिन्धुपाल्चोकमा जिल्ला विपद व्यवस्थापन समितिले यस वर्ष 9वटा स्थानीय तहका 57 बस्तीका मानिसहरू चट्याङबाट प्रभावित हुने अनुमान गरेको छ। हावाहुरी र चट्याङ सहितको सम्भावित जोखिमबाट बच्न रेडियो र पत्रपत्रिकाबाट पूर्व सूचना दिइएको छ, तर यो सूचना चट्याङबाट बच्न पर्याप्त भने छैन। पछिल्लो वर्षहरूमा चट्याङबाट मानवीय क्षति नभए पनि पशु चौपाया र भौतिक सम्पत्तिमा क्षति भएका घटनाहरू थुप्रै छन्। यस वर्ष चट्याङको उच्च जोखिममा रहेको हेलम्बु बोधिसत्व मोडल विद्यालयमा अध्ययनरत 250 जना विद्यार्थीमा मानवीय जोखिम हुन सक्ने जिल्ला विपद व्यवस्थापन समितिले विश्लेषण गरेको छ। तर चट्याङबाट हुने घटनाबाट बच्न आवश्यक चेतना पुर्याउन सरकारवाला निकायले समेत ध्यान पुर्याएको देखिँदैन।
चट्याङैबाट मात्रै बाट बच्नलाई के गर्ने भनेर चाहिँ त्यो खालको अभ्यासहरू चाहिँ हामीले सिमुलेसन गरेका छैनौँ। त्यो चाहिँ अब केन्द्रबाट पनि त्यो खालको गर्नु पर्यो, त्यो अनुसार चाहिँ हामीलाई त्यो खालको आएको पनि छैन।
भोजपुरमा गत 3 आर्थिक वर्षमा चट्याङबाट एकजनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। चट्याङमा परी जनधनको क्षतिसँगै पशु चौपायाको समेत क्षति भएको छ। चट्याङबाट बच्न के कस्ता कार्यक्रमहरू भएका छन् भनेर आज हामीले प्रमुख जिल्ला अधिकारीलाई सोधेका छौँ।
गाउँहरूमा जाँदाखेरि विपदको हिसाबले भन्दाखेरि चाहिँ अब आगलागी होइन, यो हुरी बतास चट्याङको बेला चाहिँ अब तपाईँहरू चाहिँ सुरक्षित साथ रहनुहोला र त्यो बेला चाहिँ अब गडाङ गुडुङ गर्दाखेरि चाहिँ चट्याङ परिहाल्यो भने चाहिँ अब सुरक्षित साथमा घरभित्र बस्नुहोला। त्यसो बेला चाहिँ अब विद्युतहरूको चाहिँ लाइनहरू चाहिँ अफ गर्नुहोला र यो मोबाइलहरूमा चाहिँ बढी हुने हुनाले नेटहरू चाहिँ अफ गर्नुहोला भन्ने खालको चाहिँ गरेको छ।
राहत उद्धार लगायतका क्रियाकलापहरू हामी अन्य विपद सरह नै गर्छौँ। वास्तवमा चाहिँ चट्याङलाई अन्य बाढी पहिरो आगोलागी जस्तो सँगै जोडेर हट इस्युको रूपमा यसलाई अगाडि बढाउन सकिएको छैन।
सङ्घ प्रदेशले पनि यो चट्याङ नै परेको बेलामा के गर्ने, कसो गर्ने, यसको लागि चाहिँ कसरी समाधान गर्ने, व्यवस्थापन कसरी गर्ने, उसलाई चाहिँ क्षतिपूर्ति कसरी दिलाउने भन्ने कुरामा सरकारको धारणा नआएको कारणले हामीले धारणा छुट्टै चाहिँ बनाएको छैन। विपत्ति पर्दाखेरि, चट्याङ पर्दा यो अप्ठ्यारो परेको मान्छेलाई स्थानीय तहले सकेको सहयोग गर्ने कुरामा हामी निरन्तर छौँ।
हिमाली जिल्ला ताप्लेजुङमा यो वर्ष मात्रै चट्याङ लागेर 8 जना घाइते भएका छन्। यस्तो कुनै पनि वर्ष छैन चट्याङ लागेर मानवीय क्षति नभएको होस् वा पशु चौपायाको क्षति नभएको होस्। कसरी सचेतना अपनाउने भन्ने कुरामा धेरैको ध्यान पुग्न सकेको छैन। खेतबारीमा काम गर्दै गरेका होस् या घरमा बस्दै गरेका नागरिकहरू चट्याङका कारण क्षति बेहोर्नु परेको छ।
चुलामा किचनमा काम गर्दै हुनुहुन्थ्यो अनि लाटझिट गर्दाखेरि झ्लाट्टै चट्याङ्गै हान्यो अनि त्यतिकै पर हस्पिटल लग्यौँ, बाटैमा अनि डेथ हुनुभयो।
आगामी वर्षको बजेटमा यसलाई के गर्न सकिन्छ, यसका चाहिँ नियन्त्रणको उपायहरू के हुन्छन्, यसका बारेमा बजेटै छुट्टै एउटा कार्यक्रम बनाउने योजना बनाएको छौँ।
जनचेतना फैलाउने कार्यक्रम चाहिँ अहिले स्थानीय सरकारहरूले सबैले गर्दाखेरि र त्यसलाई निरन्तरता दिँदाखेरि राम्रो हुन्छ।
कुनै किसानहरूको चाहिँ क्षति भयो भने त्यसमा राहत चाहिँ हामीले दिन सक्ने अवस्था छ है भनेर सबै पालिकामा चाहिँ हामीले सूचना पठाएको छ।
मकवानपुरको राक्सीराङ, कैलाश र बागमती गाउँपालिका चट्याङका हिसाबले जोखिम क्षेत्र हुन्। यो आर्थिक वर्षमा मात्रै चट्याङ लागेर 6 जना घाइते भएका छन्। वर्षै साल चट्याङको जोखिम मकवानपुरमा बढिरहेको देखिन्छ।
गत आर्थिक वर्ष चाहिँ एकजना मानिसको मृत्यु भएको थियो, 5जना घाइते भएको हामीसँग तथ्याङ्क छ भने त्यसै गरी एउटा चौपायाको मृत्यु भएको छ।
एउटा गोठ चाहिँ क्षति भएको छ चट्याङको कारणले। त्यसै गरी चालु आर्थिक वर्ष यो साउनभन्दा यता चाहिँ 6 जना व्यक्तिहरू घाइते भएको र एउटा चौपाया मृत्यु भएको छ। भौतिक क्षतिहरू चाहिँ भएको छैन।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 को तयारी पूरा गरेको छ। पर्यटन वर्षको यही चैत 27 गते लालीगुराँसको राजधानी बसन्तपुरमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम छ। प्रदेशका पर्यटकीय स्थल, साहसिक खेल, पदमार्ग तथा हिमालको प्रचार प्रसार गरी आर्थिक रूपमा समृद्ध बनाउने उद्देश्यले पर्यटन वर्ष मनाउन लागि हो। पर्यटन वर्षका लागि प्रदेश सरकारले 82वटा गन्तव्य प्रस्ताव गरेको छ।
कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 का लागि 82वटा गन्तव्य प्रस्तावित गरेको छ। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये नेपालमा 8वटा रहेकामा कोशी प्रदेशमा मात्रै 5वटा छन्। पर्यटन वर्ष मार्फत यी हिमालमा धेरै पर्यटक भित्र्याउने लक्ष्य प्रदेश सरकारको छ। यसबाहेक भारतबाट आउने पर्यटकलाई सहज रूपमा नेपाल भित्र्याउन एकीकृत जाँच प्रणाली अगाडि बढाएको छ भने पर्यटन स्टिकरको व्यवस्था मिलाएको छ। पर्यटनमा आधारित पदमार्ग निर्माण गरी प्रदेशका धार्मिक स्थल, साहसिक खेल तथा हिमालको प्रचार प्रसार वर्षभरि नै गरी आर्थिक रूपमा समृद्ध बनाउने योजना रहेको छ।
राष्ट्रको पुँजी निर्माण गर्नको लागि पर्यटन नै मेरुदण्ड बन्न सकिन्छ कोशी प्रदेशको। त्यो मूल नाराको साथ कोशी प्रदेशको पर्यटकहरूलाई र पर्यटन व्यवसायीहरूलाई मूल ठाउँमा राखेर कोशी प्रदेश सरकार अगाडि बढिरहेछ।
प्रदेशका इलाम, सन्दकपुर, रोङ, कोशी गाउँपालिका, खुम्बु पासाङ लामु गाउँपालिका, भेडेटार क्षेत्र, टेम्के मयु, साल्पा सिलोचो, बरा क्षेत्र, रामधुनी लगायतका कैयौँ पालिकाले पर्यटन प्रबन्धन र विकासका काम अगाडि बढाएका छन्। उनीहरूको थप क्षमता विकास गर्दै सङ्घ सरकारसँगको सहकार्यका लागि प्रदेशले पुलको काम गर्ने योजना प्रदेश सरकारको रहेको छ। बढीभन्दा बढी पर्यटक भित्र्याएर पर्यटन मार्फत रोजगारी र आर्थिक क्रियाकलाप अगाडि बढ्ने विश्वास सरकारको रहेको छ।
निजी क्षेत्रले पर्यटनमा लगानी गरून् र पर्यटन क्षेत्रमा एउटा आर्थिक विकासको मेरुदण्ड बन्न सकोस् भनेर पनि लगानी सम्मेलन र पर्यटन वर्षले सँगसँगै जोडिएर कति कामहरू गर्नेछन्।
व्यवसायीहरूले पनि पर्यटकीय क्षेत्रको बजारीकरण र ब्रान्डिङ गर्दै थप नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरे पर्यटन वर्ष फलदायी हुने बताएका छन्। प्रदेशमा 4वटा 5 तारे होटल सञ्चालनमा छन् भने थप 4वटा सञ्चालनको तयारीमा छन्। यस्तै 104वटा होमस्टे दर्ता भई सञ्चालनमा छन्। प्रदेशवासी र सरकारवाला बीचको सहकार्यले पर्यटन वर्ष सफल हुने व्यवसायीको विश्वास छ।
सुरुवात हो। यसले पक्कै पनि आगामी दिनहरूमा, आगामी वर्षहरूमा हामीले चाहिँ धेरै नै उत्साहित छ, आशावादी छौँ। यसले चाहिँ हामीलाई असर राम्रो फाइदा दिनेछ।
कोशी प्रदेश सरकारले कोशीको गौरव, हिमालको शान, पर्यटन वर्षमा सबैको सम्मान नारासहित लोगो र मस्कट सार्वजनिक गरिसकेको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
हिमालहरू हेर्दा जति सुन्दर देखिन्छन्, आरोहण उति नै चुनौतीपूर्ण हुन्छ। आरोही र गाइडले कैयौँ समस्याको सामना गर्नुपर्ने हुन्छ। सोही कारण आरोहणका क्रममा हुने प्राकृतिक विपत्तिबाट बच्न र समस्यामा परेकालाई सुरक्षित स्थानसम्म ल्याउने सिप सिकाउन हाई माउन्टेन रेस्क्यु तालिम दिइएको छ।
हिमाल आरोहणका क्षेत्रमा दक्ष जनशक्ति तयार पार्ने उद्देश्यले नेपाल पर्वतारोहण सङ्घ र नेपाल पर्वतारोहण प्रशिक्षक सङ्घले 20 दिने हाई माउन्टेन रेस्क्यु ट्रेनिङ अर्थात् उच्च हिमाल उद्धार तालिम आयोजना गरेका हुन्। तालिममा 20 जना गाइड सहभागी थिए।
आफू कसरी सुरक्षित हुने, आफ्नो चाहिँ क्लाइन्टलाई कसरी सुरक्षित राखेर क्लाइम्बिङ समिट गर्ने, आरोहण गर्ने र विपद आइपरिहाल्यो जस्तै एभलान्चहरू जस्तो आदि इत्यादि आइपरिहाल्यो भने त्योबाट कसरी चाहिँ तपाईँको चाहिँ हामी सेफली एक्जिट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ स्पेसली आजको कोर्स चाहिँ हाई माउन्टेनमा हुने रिस्कहरूलाई चाहिँ तपाईँको चाहिँ त्योबाट आफूलाई चाहिँ तपाईँको हुने चाहिँ सम्भावित रिस्कहरूबाट चाहिँ बच्नुको लागि गराएको चाहिँ।
हिमाल आरोहणका क्रममा गाइड र आरोहीले अनेकौं प्राकृतिक विपदको सामना गर्नुपर्छ। यो तालिममा त्यस्ता समस्याका बेला कसरी सुरक्षित रहने र उद्धार कसरी गर्ने जस्ता सिप गाइडलाई सिकाइन्छ।
माउन्टेनरिङ ट्रेनिङ लिइसकेपछि उहाँहरू कतिको फिल्डमा उत्रिनु भयो भन्ने कुराले चाहिँ मुख्य भूमिका रहन्छ। तालिममा चाहिँ हामीले सिकाउने कुरा एउटा तपाईँको
20-21 दिनको तालिममा जति पनि सिकाइन्छ, तर यसलाई चाहिँ अब उहाँले व्यक्तिगत आफ्नो ठाउँमा बसेर कतिको प्र्याक्टिकल्ली प्र्याक्टिस गर्नुहुन्छ भन्ने कुराले एकदमै ठुलो रोल खेल्छ।
आरोहीले आरोहणका क्रममा हिम पहिरो, अक्सिजन अभाव, हाई अल्टिट्युड, गहिरो खोजमा खस्ने जस्ता अनेकौं समस्याको सामना गर्नुपर्ने हुन्छ।
तालिम गरिसकेपछि चाहिँ अब चाहिँ मैले आफ्नै क्लाइन्ट हिमालमा लगेर इनकेस उसलाई केही अपरझट केही परेर क्रिभासतिर खस्यो भने चाहिँ म उहाँलाई सजिलैसँग रेस्क्यु गर्न सकिन्छ र उहाँलाई अब इनकेस हाई पासेसतिर पनि गयो भने सजिलैसँग ऱ्याप्लिङ अब ट्यान्डम ऱ्यापल सिस्टम बनाएर उहाँलाई म सजिलैसँग जान सक्छु भन्ने क्षमता चाहिँ म।
पहिला चाहिँ म सिर्फ गाइड नै हो भन्ने लाग्थ्यो, जस्ट चढाउने फर्काउने मात्र हुन्थ्यो। रेस्क्यु अब त्यस्तो केही प्रब्लम आइपऱ्यो भने त अरूलाई गुहार्नु पर्ने हुन्थ्यो। तर यो ट्रेनिङपछि चाहिँ मेरो अगाडि केही प्रब्लम आयो भने अथवा मेरो क्लाइन्टलाई, मेरो साथीहरूको क्लाइन्टलाई केही भयो भने म आफै केही गर्न सक्छु, म आफैले रेस्क्यु गर्न सक्छु। म एक्लैले नसके पनि मेरो कलिगलाई, मेरो साथीलाई सिकाएर अनि रेस्क्यु चाहिँ आफै गर्न सक्छु, अरूलाई चाहिँ गुहार्नु चाहिँ पर्दैन भन्ने कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ।
तालिमपछि आरोहणका बेला उद्धार गर्न सक्ने मनोबल गाइडमा बढेको छ। प्राथमिक चरण तथा पहिलो लेभलको रक क्लाइम्बिङ, आइस क्लाइम्बिङ र बेसिक रेस्क्यु जस्ता तालिम सिकाइएकाहरूलाई यो तालिम दिइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ भरत रावल, काठमाडौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी पुरुष अन्डर-19 विश्वकप एसिया छनौट खेल्ने नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज नरेन भट्टको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। नेपालमै आयोजना हुने आइसिसी पुरुष अन्डर-19 विश्वकप एसिया छनौटको खेल तालिका समेत सार्वजनिक भएको छ। यसअघि 18 खेलाडीसहित नेपालले अफगानिस्तानसँगको अभ्यास सिरिजका सुरुवाती दुई खेल खेलेको थियो। शक्ति गौचनको प्रशिक्षणमा रहेको टिममा कप्तान नरेनसहित अभिषेक तिवारी, नीरज यादव र साहिल पटेलले स्थान बनाएका छन्। यस्तै अन्तिम 14 खेलाडीमा शिवरेन श्रेष्ठ, रोशन विश्वकर्मा, दर्श सोनार, दिलदास अली र सन्तोष यादव छन्। अशोक धामी, दयानन्द मण्डल, अपराजित पौडेल, युवराज खत्री र विपिन शर्मालाई पनि अन्तिम टिममा समावेश गरिएको छ। यही चैत 31 गतेदेखि वैशाख 7 गतेसम्म हुने प्रतियोगिताको पहिलो दिन नेपालले मुलपानीको तल्लो मैदानमा युएईको सामना गर्नेछ भने माथिल्लो मैदानमा ओमान र अफगानिस्तान प्रतिस्पर्धा गर्नेछन्। नेपालले दोस्रो खेलमा वैशाख 2 गते ओमानसँग खेल्नेछ, 4 गते हङकङसँग प्रतिस्पर्धा गर्नेछ भने लिग चरणको अन्तिम खेलमा वैशाख 7 गते अफगानिस्तानसँग खेल्नेछ। सिंगल राउन्ड रोबिनको शीर्ष स्थानमा रहने टोलीले जिम्बाब्वे र नामिबियामा आयोजना हुने अन्डर-19 विश्वकपमा स्थान बनाउनेछ। यसै प्रतियोगिताका लागि अफगानिस्तानसँग 3 खेलको अभ्यास सिरिज खेलेको नेपाल 2-0ले पछि छ। अफगानिस्तानले सिरिज जितिसक्दा अन्तिम खेल भोलि खेलिनेछ। लगातार दोस्रो जित निकाल्दै रूपन्देही र दाङ लुम्बिनी प्रदेश स्तरीय T20 cricket प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। घोराही क्रिकेट रङ्गशालामा आज भएको खेलमा दाङले पाल्पालाई 16 रनले पराजित गरेको हो। टस जितेर पाल्पाले सुरुवातमा फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको दाङले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 162 रन बनाएको थियो। दाङका लागि तुलबहादुर थापाले 30 बलमा 5 छक्का र 3 चौकाको मद्दतमा अभिजित 63 रन बनाए। तुलारामको प्रतियोगितामा यो दोस्रो अर्धशतक हो। मनोज पुनले 30 रन, शिशिर डिसीले 24 रन र दिलबहादुर घरतीले 11 रन बनाए। किशोर भारतीले 7 रन जोडे। पाल्पाका केशव पहरियाले 2 विकेट हात पारे। जवाफमा पाल्पा निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 146 रन बनाएर अल आउट भयो। पाल्पाका लागि नरबहादुर सार्की र लीला शर्माले 86 रनको साझेदारी गरे। लीला 46 रन बनाए र नरबहादुरले 45 रन बनाए। दाङका किशन भारतीले 2 विकेट लिए। लमहीको देउखुरी क्रिकेट मैदानमा भएको अर्को खेलमा रूपन्देहीले बाँकेलाई 18 रनले पराजित गर्यो। कप्तान देव खनाल र अजय चौहानले कसिलो बलिङ गरेपछि बाँके सस्तैमा अल आउट भयो। रूपन्देहीले जित हात पार्यो। 116 रनको मध्यम लक्ष्य पछ्याएको बाँके 19 ओभर 3 बलमा समेटियो। उसले 97 रन मात्रै बनाउन सक्यो। नेपाल सुपर लिग एनएसएलमा काठमाडौँ रेजर्सले पहिलो जित दर्ता गरेको छ। दशरथ रङ्गशालामा 10 खेलाडीमा सीमित बुटवल लुम्बिनीलाई 1-0ले हराउँदै काठमाडौँले सिजनको पहिलो जित हात पारेको हो। बुटवलका लागि गोलरक्षक दीप कार्कीले उत्कृष्ट प्रदर्शन गरे पनि टिमको हार टार्न सकेनन्। यस हारले बुटवल प्रतियोगिताबाट बाहिरिएको छ। खेलको सुरुवाती समयमा नै काठमाडौँले गोलको अवसर सिर्जना गरे पनि गोलरक्षक दीप कार्की बाधक बने। 5औं मिनेटमा बुटवलका मनिष डाँगीले पेनाल्टी क्षेत्र बाहिरबाट गरेको प्रहार पोस्टमा लागेर फर्कियो।
12औं मिनेटमा दीपले उत्कृष्ट बचाउ गर्दै बुटवललाई गोल बेहोर्नबाट जोगाए। 38औं मिनेटमा काठमाडौँका गोलरक्षक अभिषेकले केन्ट हाराले 6 यार्ड बक्स नजिकबाट गरेको प्रहारलाई रोके। 71औं मिनेटमा बुटवल 10 खेलाडीमा समेटियो। डिफेन्डर सुमन श्रेष्ठले कर्नर लिने क्रममा काठमाडौँका खेलाडीलाई मुक्का प्रहार गरेपछि रेफ्रीले सिधै रातो कार्ड देखाएका थिए। 88औं मिनेटमा अमाडु डियोपले गोल गर्दै काठमाडौँलाई अग्रता दिलाए। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा काठमाडौँ विजयी भयो। यससँगै बुटवल 4 खेलमा 1 अङ्कका साथ प्लेअफ समीकरणबाट बाहिरिएको छ। काठमाडौँ 4 खेलमा 5 अङ्क जोड्दै लिगको तेस्रो स्थानमा उक्लिएको छ। शहीद स्मारक बी डिभिजन लिगमा प्लानिङ बोइज युनाइटेडले लगातार पाँचौं जित हात पारेको छ। लिग लिडर प्लानिङले अपराजित यात्रालाई कायम राख्ने क्रममा सरस्वती युथ क्लब विरुद्ध 3-0 गोल अन्तरको सहज जित हात पारेको हो। सरस्वतीका लागि यो लगातार तेस्रो हार हो। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा प्लानिङ बोइजलाई जित दिलाउन सुजन डङ्गोल, सरोज कार्की र फागुराम थारूले समान 1-1 गोल गरे। खेलको दोस्रो मिनेटमै सुजनको गोल मार्फत प्लानिङ बोइजले अग्रता लिएको थियो। 73औं मिनेटमा सरोजले गोल गर्दै प्लानिङ बोइजलाई 2-0 को अग्रता दिलाए। 82औं मिनेटमा फागुरामले गोल गर्दै प्लानिङ बोइजलाई 3-0 को सहज जित दिलाए। जितसँगै प्लानिङ बोइजले 5 खेलमा 15 अङ्क जोडेको छ। ऊ लिगको शीर्ष स्थानमा छ। लगातार तेस्रो हार बेहोरेको सरस्वती समान खेलबाट 6 अङ्कका साथ 8औं स्थानमा छ। आजै सम्पन्न अर्को खेलमा नयाँ बस्ती युवा क्लबले वीरगञ्ज युनाइटेडलाई 1-0ले पराजित गर्यो। अन्तिम समयमा सम्हालिन नसक्दा वीरगञ्ज युनाइटेडले नयाँ बस्तीसँग अप्रत्याशित हार बेहोरेको हो। लिगमा नयाँ बस्तीको यो पहिलो जित हो। नयाँ बस्तीका लागि श्रीकृष्ण तामाङले गोल गरे। जितसँगै नयाँ बस्ती 5 खेलमा 5 अङ्क जोड्दै 8औं स्थानमा उक्लिएको छ। यो हारपछि वीरगञ्ज 5 खेलबाट 8 अङ्क जोड्दै तेस्रो स्थानमा यथावत छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।